यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका यस संस्थाका संस्थापक अध्यक्ष र मैले जान्दाखेरि मैले देखेको एकमात्र मुक्तकार, आज त मैले धेरै देखेँ, रामकाजी कोनेज्यू, आज पुरस्कृत हुनुहुने, सम्मानित हुनुहुने श्रद्धेय उषा शेरचनज्यू, जसलाई मुक्तकको साम्राज्ञी भन्न पाइयो, मलाई असाध्यै खुसी लाग्यो। र सँगसँगै आज सम्मानित हुनुहुने रूपक श्रेष्ठज्यू, जसले विदेशमा बसेर पनि आफ्नो नेपाली वाङ्मयलाई यसरी अन्तर्राष्ट्रिय क्षेत्रमा प्रसिद्धि दिलाउनको लागि र निरन्तर यसको सङ्गठित विकासको लागि योगदान दिनुभयो, उहाँलाई म विशेष सम्मान दिन चाहन्छु। र यहाँ उपस्थित रहनुभएका पुस्तककार अर्को डाक्टर लक्ष्मण प्रसाद गौतमज्यू र यसमा टिप्पणीकर्ता मित्रहरू, म धेरैको ठिकसँग सम्बोधन नगर्न सक्छु, मलाई माफ गर्नुहोला। राधेश्याम लेकालीज्यू, राइट, सरी, श्री ओम प्रधानज्यू, श्रेष्ठज्यू हजुर, अनि केशव सिगदेलज्यू, रमेश पौडेलज्यू, म ठिकसँग भनेन भने मलाई माफ गर्नुहोला है। र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण साहित्य अनुरागी, मुक्तक प्रेमी, विशिष्ट महानुभावहरू, मलाई यो मुक्तकको विषयमा आज पहिलो पटक म कुनै कार्यक्रममा बसेको छु, त्यसैले म यसको कुनै आधिकारिक व्यक्ति भइनँ, म नसिखुवा पनि भइनँ, म सिकेको पनि छैन, मेरो यसमा कुनै दाबी पनि छैन। र आज म बस्दाखेरि जति गरेको छु, जति सिकेको मात्रैको छु, सुनेकै छु, जीवनमा पहिलो पटक सुन्दैछु। र यो संस्थाकै बारेमा पनि नेपाल मुक्तक प्रतिष्ठान यहाँहरूले गठन गर्नुभएछ र आज छोटो अवधिमा यसरी झाँगिसकेको रहेछ र एउटा विशिष्ट कार्यक्रम गरेर यो विधालाई एउटा नेपालको साहित्यको एउटा मुख्य विधाकै रूपमा पनि विकसित गर्न महत्त्वपूर्ण योगदान दिनुभएको रहेछ। यो संस्थापकहरूलाई म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र यो पुरस्कार स्थापना गरेर यसलाई जुन स्रष्टाहरूलाई जुन प्रोत्साहन, सहयोग र समर्थन जो दिनुभएको छ, यो काममा संलग्न हुने यो प्रतिष्ठान स्वयं र यसका पृष्ठभागमा रहनुहुने विशिष्ट महानुभावहरूलाई पनि म फेरि श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रममा मैले जति सुने त्यसबाट मैले कति बुझेँ भने मुक्तक बेला बखतमा कहिलेकाहीँ त फुटकर त सुनेको हुन्थ्यो होला, तर मैले कहिले ध्यान दिएर सायद मैले पढेको थिएन, सुनेको थिएन। तर आज मैले सुन्दाखेरि मलाई वास्तवमा लोभ लाग्यो कि मैले यो मुक्तकको बारेमा किन आजसम्म मेरो चेत नखुलेको होला। साहित्य त म अलिअलि साहित्यमा पढेको त हो, तर साहित्य मैले कुनै यसमा दिन बिताएको मान्छे होइन, म अर्कै पेट पाल्ने पेसामा लागेको थिएँ। त्यस कारणले यो विधा चाहिँ मेरो आफ्नो विधा थिएन। तर आज सुन्दाखेरि चाहिँ यो त मैले जान्नुपर्ने विधा रहेछ भन्ने मलाई लाग्यो। यो प्रेरणा मैले जो आज मैले लिएँ यहाँहरूबाट, यो मेरो आजको कमाइ भयो भन्ने मैले बुझेको छु। मुक्तकको बारेमा अलिक सोच्दाखेरि मलाई के लाग्यो भने, हुन त अघि केशवजीले राम्रै व्याख्या गर्नुभएको छ, मुक्तकको मतलब मुक्त, मुक्तकर्ता भन्नु पर्ला, मुक्तिकर्ता। जसरी निबन्ध भन्दाखेरि निर्बन्ध, बन्धन रहित हो, त्यसै गरी मुक्तक पनि एकदम मुक्ति भावले लेखिने कुरा। मलाई त्यो भन्दाखेरि फेरि अब लक्ष्मणजीले मलाई फेरि गाली नगर्नु होला, तपाईँहरूले चाहिँ एउटा छुट्टै विधा नै लेख्नुभयो, यसको यो लेख्ने तरिकाको बारेमा, यसको अनुशासनको बारेमा, सीमाको बारेमा, नियमको बारेमा। अनि यो मुक्तक लेख्दाखेरि यो जम्मै नर्म्सहरू पालना गरी गरी लेखिसकेपछि नर्म्स अघि अघि र भाव पछि पछि त हुँदैन, कतै कतै भावको नेगोसिएट त हुँदैन। त्यस हुनाले त्यो मुक्तकलाई फेरि मुक्त हुने दिशामा यो यसका शर्तहरू चाहिँ सायद हामीले अलिकता लचिलो बनाइदिनुपर्छ कि धेरै कडा चाहिँ राखिदिनु हुन्न कि भन्ने लाग्छ। किनभने भाव हो, भावुक व्यक्तिले भावहरू व्यक्त गर्न पाउनुपर्छ, चाहे जुन रूपमा होस्, चाहे त्यो शास्त्रीय रूपमा होस्, चाहे अशास्त्रीय रूपमा होस्, सरल होस् वा जटिल होस्, है कि त्यो सजिलोसँग व्यक्त गर्न पाउँछ। उसले व्यवधान बोध गर्यो भने त्यो विधि पुऱ्याउँदा पुऱ्याउँदै भाव चाहिँ मासिन्छ। त्यहाँ विधि माथि माथि र भाव तल हुनु हुँदैन। यो त्यसो हुनाले म चाहिँ फ्री सम्झिन्छु। मैले चाहिँ सायद यो अनुशासनमा बाँच्न हुन त अनुशासनकै पेसामा जिन्दगी बिताएर आएँ है, अब कानुनकै इन्फोर्समेन्टमा बसेर आएँ। तर मलाई सबभन्दा गाह्रो चाहिँ अनुशासनमा बस्नु हो। सक्ने भए म सबै आफ्नो, म के भन्छु भने सुशासन भने के हो भन्दाखेरि स्वशासन हो भन्छु। आफूले आफूले शासन गर्न पायो भने सुशासन त्यही हो। त यो एक हुलले तय गरेको नियममा बस्न, वास्तवमा नियममा बस्न पर्ने भन्ने त सिकाइन्छ, तर बस्ने मान्छेले गाह्रै हुन्छ। आफूले बनाएको नियममा बस्न सकिन्छ, अरूले बनाएको नियममा खुसीले होइन करले मानिन्छ। त्यस कारणले त्यो इन्फोर्स गर्ने हुनाले मानिन्छ। सजिलो त आफूले बनाउने हो नियम, मैले मलाई नियम बनाउने हो र मैले जस्तै म अरूले पनि नियम आफूले बनाउँछ होला र अरूले बनाएको नियमलाई पनि मैले सम्मान गर्छु होला, अरूको नियमलाई पनि सम्मान गर्छु र मेरो नियमलाई पनि अरूले सम्मान गर्छ भने योभन्दा राम्रो सम्बन्ध अर्को हुन्छ जस्तो मलाई लाग्दैन। यो हाम्रो यस्तो किसिमको एउटा स्वच्छन्द नभनौँ, म फेरि स्वच्छन्दले फेरि अर्को बुझ्छौँ होला है, तर के भने यो आफूलाई व्यक्त गर्ने, निर्बाध रूपमा व्यक्त गर्ने एउटा शैलीलाई हामीले सायद खोज्नुपर्छ होला। मुक्तक चाहिँ मलाई असाध्यै प्रभावकारी, संक्षिप्त, अहिलेको जमानामा महाभारत सकिँदा लेख्नु नि सकिँदैन एउटा कुरा हो। कुरा के हो भने अहिलेको जुन समाजमा हामी बाँचेका छौँ, हामीसँग समय नभएको, लेख्नेलाई समय छैन, सुन्नेलाई पनि समय छैन, पढ्नेलाई पनि समय छैन, तर नलेखी भएको पनि छैन। आफ्ना पनि भाव हुन्छन् व्यक्त गर्नै छ, अर्काको पनि भाव हुन्छन् सुन्नै छ, अरूबाट सिक्नु छ र आफूले पनि केही भन्नु छ। त्यसैले यो भावहरूको अभिव्यक्तिको परम्परा चाहिँ हाम्रो अनिवार्यता हो, मान्छे भएको सभ्यता भएको नाताले। तर हामीसँग यति धेरै समय पनि छैन कि बोले बोले गरौँ, लेखे लेखै गरौँ। त्यस कारणले कविता विधामध्ये पनि सबभन्दा संक्षिप्त शब्दको किफायत भयो, तर शब्दमा प्रिसाइज भने जे हो त्यही शब्द, त्यो अड्कल पड्कल होइन। जहाँ जे भावमा जे शब्द प्रयोग गर्ने त्यही शब्द नै प्रयोग गर्नु पर्यो। कम शब्दमा धेरै अर्थ, सघन भाव, दार्शनिक हो भने दार्शनिक चेत, व्यङ्ग भने व्यङ्ग, जेसुकै हो जे भन्न खोजेको त्यसलाई प्रभावकारी ढङ्गले छोटो शब्दमा थोरै समयमा उसलाई झिँगोल्ने गरी, उसलाई बेचैन राख्ने गरी लेख्न सक्ने कला चाहिँ यो मुक्तकको रहेछ, मैले यस्तो बुझेँ। त्यसो हुनाले यस्तो एउटा प्रभावकारी विधा हामीसँग पनि, अघि त वेददेखिको कुरा गर्नुभयो लक्ष्मणजीले, यो वेददेखिको हामी प्रेरणा लिन सक्छौँ होला, तर यो विधा धेरै पुरानो पनि विधा त धेरै भएर विकसित भएको त छैन। मैले आजै थाहा पाएँ, रामकाजी मलाई भन्दै हुनुहुन्थ्यो 2010 सालमा भीमदर्शन रोकाजीले एउटा भनौँ न भारतीय एउटा अनुभव, शिक्षाको अनुभव होला, सायरीको अनुभव होला, नेपालमा मुक्तकको रूपमा उहाँले चाहिँ प्रवेश दिलाउनु भयो र लोकप्रिय बनाउनु भयो र आज एउटा झाँगिएको अवस्थामा यहाँ आएको छ। धेरै पुरानो विधा त हाम्रो होइन, तर तथापि यो विधाले प्रशस्त जरो गाडेकै रहेछ र धेरै सिकारु अवस्था पनि रहेनछ, विकसितै भइसकेको पनि अवस्था रहेछ र संस्थागत रूपमा पनि देशमा र विदेशमा समेत यसले झाँगिएको अवस्था रहेछ। यो झाँगिएको रूपमा जसले योगदान दिनुभयो, मुक्तकारले, संस्थागत विकास गर्नुहुनेले, पुरस्कार स्थापना गर्नुहुनेले, यसमा एउटा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण साहित्य अनुरागी, मुक्तक प्रेमी सबैलाई म चाहिँ यसमा आजको दिनमा, आजको यो मुक्तक दिवसको अवसरमा सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु र हार्दिक चाहिँ अभिनन्दन गर्न चाहन्छु। म अहिले हेर्दै गर्दाखेरि मलाई के लागिरहेको थियो भने, उषाजीसँग मैले वास्तवमा 2 मिनट कुरा कहिले गरेको छैन। देख्न त म सामाजिक समारोहमा देखि त रहन्छु, कुरा गर्ने व्यक्तिगत रूपमा मलाई अवसर पाएको थिएन र आज एकैचोटि मुक्तकको साम्राज्ञीको रूपमा उहाँलाई चाहिँ अभिनन्दन गर्न पाउँदाखेरि मलाई असाध्यै खुसी लागेको छ। उहाँको एउटा हरफ मैले कहीँ यहाँ गुगलमा मैले फेला पारेको थिएँ, वो त्यो प्रोपरली मैले साइड गर्न सक्छु सक्दिनँ त्यो पनि मलाई थाहा छैन। उहाँले के भन्नुभयो भने, म मौन छु, मौन रहेको छु, यसको मतलब म कमजोर छु भन्ने होइन। आँधीहरू बेसरी नै, आँधीहरू यसअघि बेसरी नै सास फेर्छन्। अर्थात् आजको दिनमा हामी नेपाली समाजलाई हेरौँ न, नेपाली समाजमा एक किसिमको सन्नाटा थियो, राजनीति माथि माथि र जनताको आवाजहरू तल तल भइरहेको थियो, विकास भइरहेको छैन, सुशासन भइरहेको छैन, अर्थतन्त्र चाहिँ डामाडोल भएको छ, तर जनता फेरि कराएर हिँड्ने ठाउँ छैन, बसिरहेको थियो। त्यसलाई नेताहरूले के बुझ्यो होला भने हामीले हाम्रो रजाइँ जे गरे पनि हुन्छ, हामी त चुनावमा जाने हो अनि चुनावमा भोट धेरै ल्याउने हो, त्यसपछि मन परी गर्ने हो अथवा गर्ने छुट पनि छ भनेर बुझेका होलान्, यसरी आएका होलान्। त्यो जुन एउटा मुर्दा शान्ति जो समाजमा छाएको होला, त्यो मौनतालाई सायद जनताका कमजोरी बुझे होला। मलाई लाग्यो फेरि उषाजीले भन्नुभयो जस्तो यो त्यसअघि आँधी आउनुभन्दा अगाडि बेसरी सास फेर्छन्, सास फेरेपछि त फेरि गर्ने होला नि, जीवित हुने होला, त्यो जागृत हुने होला, त्यो क्रान्तिमा परिणत हुने होला, त्यसले वितण्डा फेरि मचाउने होला, जे चाहिने परिवर्तनको लागि वाहन हुने होला। अहिलेको परिस्थितिमा मलाई लाग्दछ एउटा चाहिँ समाजलाई थोरै शब्दमा धेरै भन्न सक्ने सशक्त माध्यमको रूपमा मुक्तकलाई लिन सकिन्छ भन्ने एउटा बिम्ब सायद यही हुनसक्छ। यो मुक्तक लेख्ने कुरा मलाई असजिलो जस्तो पनि लागेन। आफूलाई लेख्नलाई धेरै समय चाहिन्छ, धेरै अर्थ शब्दहरू चाहिन्छ, किनभने व्यक्तै हुँदैन नि त। व्यक्त नभएपछि अनि प्रत्यक्ष अप्रत्यक्ष फेरि अर्को शब्दमा भन्दै लेख्नुपर्छ नि हामीलाई। चार हरफमा लेखिने मुक्तकमा त्यस्तो छुट त छैन। त्यसपछि त्यो त धेरै, त्यो चाहिँ शब्दको, लयको, अलङ्कारको, बिम्बको, भावको, दर्शनको सम्पूर्ण समीचीन ज्ञान भए बेगर मुक्तक लेख्न सक्छ जस्तो मलाई लागेन। त्यस हुनाले साहित्यमा जसको परख छैन, राम्रो जसको नियन्त्रण छैन, दखल छैन, त्यसले सम्पूर्ण जुन परिस्थितिलाई सम्पूर्ण पूर्ण रूपमा आकलन जसले गरेको छैन, त्यसले थोरै शब्दमा मलाई भने सरल शब्दमा लेख्नु सबभन्दा जटिल कार्य हो। जटिल शब्दमा लेख्नु कुनै ठुलो मान्छे होइनन्। जटिल शब्दमा भन्ने कुरा त नसक्नेले लेख्ने हो जटिल शब्द, सक्नेले त सरल शब्दमा लेख्ने हो, सक्नेले त थोरै शब्दमा लेख्ने हो, नसक्नेले धेरै लेख्ने हो। लेख्या लेखे गर्छ, त्यो जाँचमा पनि धेरै पेज लेख्ने भन्छन्, त्यो ठिक्कको जवाब आएन भने धेरै लेख्ने हो कि, अनि नम्बर चाहिँ थोरै आउँछ त्यसको, पेज चाहिँ धेरै, नम्बर चाहिँ थोरै, किनभने पोइन्टमा लेखेकै हुन्न कापी भर्यामा, किन यो त्यसो भने पुग्छ कि त्यसो भने पुग्छ कि भनेर बुँदा खोज्दा खोज्दा त्यसले लामो लेख्छ, सूत्रमा लेख्न सक्दैन। यो सूत्रको ज्ञान भएकोले मात्रै सायद लेख्छ होला यो मुक्तक। मैले आज अड्कल, मेरो अड्कल बताउँदैछु है, मलाई फेरि ठिक भएन भने फेरि मलाई भन्नु होला है कि, मैले यहाँ बस्दा बस्दा मलाई त्यस्तो आइरहेछ कि। अनि अहिले फेरि त्यही हाम्रो रूपकजीको मलाई आज जिन्दगीमा पहिलोपल्ट देखेको र हिजो अस्ति चाहिँ हाम्रो रामकाजीजीले सुनाएको उहाँको बारेमा मेरो जानकारी त्यति हो, त्योभन्दा जानकारी मेरो उहाँको बारेमा छैन। उहाँले चाहिँ लन्डनमा बसेर पनि पोखराको मोह छोड्नु भएन, नेपालको पनि मोह छोड्नु भएन, मुक्तक विधालाई पनि छोड्नु भएन। र त्यति मात्र होइन, म लन्डन होइन कि लन्डनभन्दा माथि बाहिर अरू देशमा पनि यसको एउटा विस्तारमा उहाँले योगदान दिइरहनु भएको रहेछ। म यो चेतनाको लागि म उहाँलाई वास्तवमा अभिनन्दन गर्न चाहन्छु। म हेर्दा हेर्दै यहाँ एकपल्ट चाहिँ मलाई लाग्यो फेरि मैले उहाँको यो पढ्न त मैले किन कहाँ पढ्न भ्याउँथेँ र भर्खर मैले पाएको, मैले अहिलेको सन्दर्भमा अघि मैले उषाजीको कुरा गरेँ, उहाँको एउटा मुक्तक म पढ्छु। मुटु निचोरेर रगतले फेरि यसरी लेख्न नपरोस्, धरतीले यतिसम्म दुच्छर अपराध थेग्न नपरोस्, इतिहासकै सबभन्दा अशोभनीय करतुत हो यो, योभन्दा भद्दा मजाक अब फेरि देख्न नपरोस्। कति सुन्दर अभिव्यक्ति। र अहिलेको हाम्रो समय सन्दर्भमा यो जुन देख्यौँ नि, यो सिंहदरबार आगलागी देखेको जुन देख्यौँ, आला काँचा केटाकेटीहरूको चाहिँ हत्या जुन देख्यौँ, एउटा दुर्दान्त जुन घटना हामीले हेऱ्यौँ, हाम्रो सभ्यतामाथि प्रहार, हाम्रो राष्ट्रको प्राणमाथि प्रहार छ, हाम्रो अभिलेखमाथि, इतिहासमाथि, मेमोरीमाथि प्रहार छ। यो कुनै अपूरणीय क्षति छ। यो कुनै यो घर बनाएर त चार दिवारको घर त बनाइन्छ नि, त्यो भित्रको आत्मा भर्न सकिँदैन नि, आत्मामा प्रहार गरेको छ। त्यस कारणले यो मुक्तक कतिखेर लेख्नुभयो होला थाहा छैन, तर यसको चाहिँ टाइमलेसनेस, यो कुनै कालजयी जुन सन्देश उहाँले जुन जति लेख्नुभएको रहेछ आज त्यो व्यक्त भएको छ।
म उहाँको पोख्तक हेरेँ, मलाई रमाइलो लाग्यो। मुक्तकबाट पोख्तक भयो, त्रिशूलबाट चौसुल हुन्छ। यो आफैमा सृजनशीलताको एउटा रमाइलो छ नि। त्यसमध्ये म एउटा मात्र मैले यहाँ पढेँ कि लास्ट एउटा पढेँ, मलाई रमाइलो लाग्यो, किन यो पोख्तक भने उनीहरूले पोखरा जोडेर म पढेँ। Thousands of rivers of mine let be happen in Pokhara. If I am born as a daughter, may I find a friend in Pokhara. Mother and the motherland are the heaven indeed, hence at each rebirth in millennium I may descend in Pokhara. म हजारौँ पटक लाखौँ पटक जन्मे पनि पोखरामै जन्मु। पोखराको अतृप्त जुन पोखराप्रतिको अतृप्त जुन तृष्णा छ, त्यो तृष्णाको जुन एउटा सघन जुन प्रभावकारी जुन भाव छ, उहाँको प्रेम छ, त्यो असाध्यै नै स्तुत्य छ। यस्तो हो लेख्ने मुक्तकमा दिने सन्देश भनेको। देशभक्तिको कथा त दुई चार पाना त म पनि लेख्थेँ होला नि, तर यति गहिरोसँग र यति प्रभावकारी ढङ्गसँग म लेख्न सक्दिनँ होला। मलाई ईर्ष्या लाग्नुपर्छ। अब त्यो फेरि ईर्ष्या लागेर मात्र भएन, क्षमता पनि चाहियो। मैले आज हेरिरहेको छु यहाँ यो पोखरा भन्ने के रहेछ। यो पोखरामा मुक्तक सम्मेलन पनि त्यहीँ हुने, संस्था पनि त्यहीँ जन्मिने, पुरस्कार पनि त्यहीँकाले स्थापना गर्ने, यो पोखरा भन्ने के रहेछ भन्ने लाग्छ कि। अनि मुक्तकलाई नै पोख्तकै बनाइदिन सक्ने यो पोखरा भन्ने के रहेछ। यो पोखराको बारेमा मलाई वास्तवमै लाग्छ कि यस्तो पोखरा जुन अघि भन्नुभयो नि, उषाजीले पनि भन्नुभयो, रूपकजीले पनि भन्नुभयो, पोखराको चाहिँ एउटा कहिले नअघाउने गरी वर्णन गरिरहन मन लाग्ने, मजा लिइरहन मन लाग्ने, आँखा चिम्लेर आँखा हेरेर सम्झिरहन मन लाग्ने त्यो पोखराको सौन्दर्य जुन मनमोहकता छ, त्यो मनमोहकतामा मलाई यसो लाग्छ कहिलेकाहीँ ईर्ष्यावश भन्यो पनि भन्नुभयो भन्छ, पोखरेलीले कविता नलेखी के लेख्छ त भन्छु।
म बिचमा काट्नु है, सेम कुरा हामी एकचोटि कार्यक्रममा सँगै जाँदा कालीप्रसाद दाईले भन्नुभएको थियो, पोखरामा लेख्यो भने आश्चर्य मान्नु पर्दैन, लेखेन भने आश्चर्य मान्नु।
कति राम्रो पोखरेलीले यो सृजनशीलता, पोखरेलीको जाम यस्तो प्रकृतिमा रौँ रौँमा जो प्रकृतिमा यति सृजनशीलता छ, सौन्दर्य छ, प्रेरणा छ, प्रेम छ, त्यो पोखरामा यो भाव जागेन भने त पोखरामा बस्नुको मजै भएन नि, पोखरेली हुनुको अर्थै भएन नि। मैले पोखरेली हुन पोखरेली हुन सकिनँ भने के अनौठो भयो र? त्यसो हुनाले यस्तो एउटा पोखरा भनेको एउटा बिम्ब हो, नेपालको सौन्दर्यको बिम्ब हो। पोखरा जस्तो आँखा मनभित्रको आँखा खुल्यो भने पोखरा फेरि काठमाडौँमा पनि देख्न सकिन्छ होला, सगरमाथामा पनि देख्न सकिन्छ होला, जुम्ला आँखा हुन् मन, आँखा हुन् हुन त तथापि मनका गहिरा हुन्, माटा हुन् हुन त तथापि गहिरा आँखा हुने सज्जन भने कालिदास यो उसले लक्ष्मीप्रसाद देवकोटाले भने के माटो त जहाँसुकै माटै हो नि। त्यो माटोभित्रको सुन्दरता, उसको उर्वरता, त्यसलाई पर्गेल्न सक्यो भने त्यो माटो बल्ल बुझिन्छ नि, नत्र माटो त माटै हो नि, जहाँसुकै के हुन्छ र, माटो त जहाँसुकै उस्तै त हुन्छ नि। त्यसो हुनाले यो दृष्टि, यो अन्तर्दृष्टि खुलेको हुनुपर्छ। त्यसपछि मलाई लाग्छ हामीसँग फेरि यो पोखराको प्रेरणा हामीले पनि अरू ठाउँकाले पनि सायद ग्रहण गर्न सक्छौँ। त्यसो हुनाले आज मैले यो कार्यक्रममा बसिरहँदाखेरि नेपाली साहित्य विभिन्न विधामा फैलिएकै छ, पछिल्ला दिनहरूमा फैलिएकै छ। म चाहिँ यो एउटा आत्मश्लाघा राख्नुपर्छ भन्ने मलाई लाग्दैन, फैलिएकै छ। कथा कविता जुनसुकै क्षेत्रमा पनि अगाडि बढेकै छ। साथसाथै यो आज मुक्तकको विधामा पनि फैलिएको रहेछ। नेपाली वाङ्मयलाई एउटा समृद्ध बनाउने प्रक्रियामा यो क्षेत्रमा लाग्नुभएका स्वनामधन्य हाम्रो चाहिँ रामकाजी कोनेको नेतृत्व छ र यहाँ स्वनामधन्य फेरि चाहिँ मुक्तक प्रेमी र मुक्तकका चाहिँ एउटा अथक साधकहरू हुनुहुन्छ। उहाँहरूको बलले, उहाँको प्रेरणाले, उहाँको निरन्तरताले यो मुक्तक साहित्य अझ बढी झाँगिनुपर्छ। नेपाली जनताले खास गरेर सामाजिक उपयोगिताको क्षेत्रमा चेतना फैलाउने कुरामा, यहाँका चाहिँ व्यभिचार रोक्ने कुरामा, एउटा मान्छेको चेतना, एउटा अन्तर्दृष्टि खुलाउने कुरामा यो एउटा सबभन्दा सबल, सक्षम, संक्षिप्त, प्रभावकारी माध्यमको रूपमा हुर्किनुपर्छ भन्ने मलाई लाग्दछ। यसमा यहाँहरूको चाहिँ निरन्तर सहभागिता रहने नै छ। अब सक्यो भने उहाँ लक्ष्मणजीले लेख्नुभएको किताब पढौँला, दुई चार शब्द कोर्न जाने भने त कुनै दिन म पनि सुनाउँला, नसक्यो भने पढेर यसको लाभान्वित म हुँला। यति भन्दै मलाई जुन अवसर दिनुभयो, आज म आज शिक्षित हुने अवसर, जुन दिनुभयो यसको लागि यहाँहरूलाई हार्दिक हार्दिक धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म फेरि पनि आज पुरस्कृत हुने सम्पूर्ण महानुभावहरूलाई बधाई ज्ञापन गर्दै, पुस्तक लेखकलाई पनि बधाई ज्ञापन गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।